Hello everyone, welcome back to our YouTube channel. अनि आज चाहिँ हामीले फेरि मुकबाङ लिएर आइसकेका छौँ। अनि आज चाहिँ हाम्रोमा चाहिँ भात छ अनि चिकन छ, अनि हामीसँग चाहिँ यहाँ सिमी पनि छ, प्लस हामीसँग चाहिँ दाल पनि हुनुहुन्छ।
अनि दाल
अनि पहिलोचोटिको जस्तो पहिला नि एकदमै मन पराइदिनु भयो मुकबाङ, अहिले अब योपालि नै मन पराइदिनु होला। सो let's go, खान्छु ल।
हस्
कता
यहाँ हालिदिनु,
हेरुन्जेलको सम्झना छुटेपछि बिर्सन जिन्दगानी तडपन।
म्युट गरेर ल छोडिदियो, अब बेसी साउन्ड राख्नु। तिमी सिमी नखाने
म नि सिमी हाल्छु त,
किन उता राखेँ त?
मैले यादै गरिनँ नि त।
आज कस्तो मार्की लागिरहेको छ।
ओके गाइसहरू सुरु गरौँ ल, खायौँ ल।
ल स्टार्ट गरौँ। कस्तो किलिङ किलिङ गर्छ त यो थाल पनि। क्या मिठो भएछ सिम त। दाल
खाजा हालेर
बोल न के
तँ त फेरेम बाहिरै गइस् त। गाइस हाम्रो दाल चाहिँ गडको दाल भन्छ होइन, म चाहिँ फर्स्ट टाइम ट्राई गर्न लाग्छु। कस्तो छ के छ मलाई चाहिँ थाहा छैन होइन, उसले चाहिँ अस्ति नै ट्राई गरिसक्यो। चर्को नुन।
नुन चर्केको हो? आधा चम्ची हालेको थिएँ त। ए आधा चम्ची हालेको थिएँ।
गाइस यस्तै हो यो मान्छे, यस्तै हो।
धेरै चर्केको हो यो।
तँ त्यो नुन धेरै यतिकै खाने बानी भएर नै हो क्या।
घरमा मम्मीले खाना खाएन खाना खाएन भन्नुहुन्छ नि, अब यो भिडियो हेर्नु ल। अस्ति योभन्दा अगाडि त्यो चाउचाउ खाएको भिडियो गरेर लगाएको थियो नि त, खालि त्यो मैदाको आँटा खा, मैदाको पिठोको खा, बिरामी भएपछि भन्न मलाई भने।
आँटाको चाउचाउ नै पाउँदैन मम्मीहरू। यो टेबल बाङ्गेको हो, औडी बाङ्गिरहेछ, टेबल बाङ्गेको छ।
कसो
यसलाई बाङ्गेको नि थाहा नहुँदो रहेछ। My God,
भुइँमा चाहिँ छ नि, मतलब दुवै भुइँमा त छ।
गाइस होइन, म यसलाई हान्नु नमिलेर मात्रै हो। भुइँमा त भुइँमै छ कि, यस्तो पाराले गएको छ क्या, यहाँ अलिक धेरै माथि त्यो अलिक तल भएको छ क्या।
ए म चाहिँ बाङ्गियो भनेर तल र माथि भएछ भनेको।
त्यसलाई त अग्लो होचो भन्छ होइन, यसलाई टेबल बाङ्गिएछ भनेको होइन, भुइँमै छ त अरे। चार्ज
ल
धेरै पछि सिमी खाएको गाइस, दामी भएछ।
सिमी लगाइदियो मलाई।
मलाई होइन यो रातो खोर्सानी यसरी नै हालेर बन्द बुटेको जस्तो मनपर्छ क्या,
रातो खोर्सानी।
यस्तो दामी हुन्छ नि। सो गाइजहरू भोलि चाहिँ उसको बर्थडे हो कि, सबैले विस गरिदिनु ल।
ए कस्तो पेट
के भयो पेटमा चाहिँ
जस्तो फुल भएर पुरा।
घरि भोक लाग्यो भन्छेस्, घरि फुल भयो भन्छेस्, कसरी पत्याउँ?
चिनी सिको होला है यो सिन जस्तो
यस्तो हो क्या, तिमीलाई भोक लाग्यो बित्तिकै गोम कि गोम खाएकोले हो क्या केटी,
जस्तो फिल भएको।
पेट दुखेको। गाइजहरू होइन मलाई चाहिँ यो हरियो परियो चाहिँ मलाई खासै मन पर्दैन कि, तर म सिमी चाहिँ खान सक्छु आजको दिन चाहिँ।
त्यो चाइनिजहरूले खान्छ त पर्क सेतो उसिनेर भुटेर करम करम यत्रो यत्रो हुन्छ फेरि।
बोसो।
सक्छस् खानु?
किनिदिन्छस्?
खान सक्छस् भन्नु पहिला।
किनिदिन्छस् किनिदिन्छस् भने खान्छु लु।
ल।
त्यो बनाउने स्टाइल हुँदो रहेछ क्या केटी। हामी नेपालीले यसरी भुट्यो भने चाहिँ खासै खानु नसक्ने होइन, अब उनीहरूको स्टाइलले बनायो भने चाहिँ अलिक धेरै खान सक्ने हुँदो रहेछ क्या।
उसिने आउँछ है।
हाम्रो चाहिँ यस्तो हुन्छ नि त,
तेल लाउँछ त्यत्रो बसोको माथि अझै।
भुटेपछि यतिकै खाइरहेको हुन्छ होइन भातसँग। अनि उनीहरूले चाहिँ के गर्छ भने मजाले पकाएर अनि फेरि फ्राई गरेर अनि खोर्सानीमा चोपाल्दै खाने हो नि त।
तर यार मलाई त्यो सागसँग खान्छ त पुरा कडक कडक क्या मिठो लाग्छ। तर पिरो चाहिँ अति पिरो खान्छ है बाहिरको मान्छेले हामीले भन्दा धेरै।
मलाई चाहिँ फेरि सुँगुरको मासु चाहिँ बाबाको हातको मनपर्छ है गाइजहरू, जसले जेसुकै भने नि।
सुँगुर र मासु रायोको साग।
तिमी यो भेजिटेरियनको नामै नलिउ त, मलाई त मनै पर्दैन।
साग पनि मिठो हुन्छ त उयोसँग।
गाइज होइन, मलाई चाहिँ मासु पनि त्यस्तो साह्रो मन पर्दैन, साग सब्जी पनि त्यस्तो साह्रो मनै पर्दैन। म छुट्टै दुनियाँको मान्छे हो। सिमी हालेर
पुयो पुयो खाना धेरै भयो जस्तो छ यार।
मुकबाङ गरेको नि त।
पेटै उस्तो। ए हिजो सब्जी मन्डीमा गएको होइन र म, एकजना अङ्कल आउनुभएको थियो, तर पुरै मेकअप गर्नुभएको थियो कि, कपाल चाहिँ काटेको रहेछ नि, यहाँ यता रहेछ नि। बहिनी पैसा देऊ न भन्नुभयो होइन, मसँग त थिएन नि त। अनि त्यसपछि फेरि माग्नुभयो नि, हामी त पढ्ने विद्यार्थी हो, कहाँबाट दिनु भनेर नि। अर्को अङ्कल त्यहीँ पढेर एकजना अङ्कल थियो त, अन्त भनेको है भन्दै थियो, कमाउनु जाऊ कमाउनु भन्दै थियो।
कहिले कहिले
हिजो हो, हिजोको सब्जी मन्डीमा कि
सब्जी मन्डीमा चाहिँ के गर्नु है?
पुष्पा उयो किन्ने भन्दै थियो कि फ्रुट 300 रुपियाँ किलो अरे आँपको।
I love mango होइन गाइस, कुनै दिन हामी त्यो पनि भिडियो ल्याउँछौँ।
अनि गाइजहरू, तपाईँहरूले सब्सक्राइब अनि लाइक, सेयर, कमेन्ट नै गरिदिनु पऱ्यो क्या। रिल नगरे भनिरहेको छु।
सरी।
केही बोलेँ।
सरी एकदम। खान सकिहाल्यो ल त। आया। के हो? ए, हात पनि भएन त कस्तो।
अफ क्यामेरा भएको भए मैले दरोक कुर्थेँ होला कि गाइजहरू। अहिले आया आया भनेको सुनेर चाहिँ नराम्रो नसोच्नु होला, यसको बानी नै हो।
ए डुमे भुँडी त। ल अब कुद्नु जानु पर्यो।
भिडियोमै छिस्।
होइन, कस्तो धेरै भयो जस्तो। के भयो?
सकेपछि भन्न।
ल। ए, सरी।
यसको चाहिँ डेलिभरी टाइम छिटै आइरहेको छ है गाइजहरू, आइ आइ गरिरहेछ।
तँलाई यो कोजिक एसिडले काम गर्छ जस्तो लाग्छ डोमी।
ओके गाइजहरू, हामीले खाना पनि सकायौँ। अब see you next video. अनि सबैले लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.
Bye bye.